Hello hello, welcome to my mini vlog. म चाहिँ रेडी सेडी भएँ, हेलमेट सेलमेट लगाउँदैछु, ऐना सैना हेर्दैछु होइन, मिलाउँदैछु, कस्तो भएछ भनेर हेर्दैछु। काममा जाने तयारी।
तपाईँ हो मणिपाल? भाइजान। ए एम्बुलेन्सलाई धरी साइड दिँदैनन् है, एम्बुलेन्सलाई धरी साइड दिँदैनन्,
हजुर, हो त नि, सिभिक सेन्सै छैन।
त्यही भएन छ्या। हो कि होइन भन्नु त?
एकदम सर्भिसिङ गर्नु पर्यो।
अनि हाम्रो दुःख छँदै छैन अहिले त। यस्तो झ्याउ लाग्छ त्यो। पहिला त कस्तो जाँगर लाग्थ्यो राइड गर्न होइन, अहिले त झ्याउ लाग्छ ह्या भने जस्तो हुन्छ। अनि प्यासेन्जरसँग आफैले बढी माग्नुपर्छ कि, अनि अब कसैले त बुझ्नुहुन्छ, कसैले त बुझ्नुहुन्न नि त। अनि त्यस्तो राइडमा त पुरै टोटली घाटै पर्छ, गाह्रो छ। योभन्दा म त अब काम गर्ने सोच्दैछु।
फेयर
पहिला हजुर
चाहिँ अब सिटी एरियामा कमै राखेको रहेछ क्या।
एकदमै घटाएको हो नि।
लास्टै घटाइदिएछ अहिले। अनि म त बन्द भयो हुन्थ्यो भन्छु यो इनड्राइभ त।
इन्ड्राइभ एउटा न एउटा फेरि
हजुर होइन, अरू नेपाली एपहरू आइरहेछ नि त, आउँछ अब बिस्तारै। यो इनड्राइभले त अति हेपेको क्या राइडरलाई त, आमामामामा विदेशी हो नि त।
कहाँको हो र यो? एउटा पठाओ चाहिँ बङ्गलादेशको होइन?
इनड्राइभ पनि के भन्छ विदेशी एप नै हो, नेपाली होइन। यो सवारी यहाँ मैले आइरहेको छु नि राइड सेयरिङ, यिनीहरू नेपाली एप हो क्या। अलि दिनमा लन्च हुँदैछन् कि यिनीहरू बरु यो।
यो भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यस फाइदा होला है।
यसमा चाहिँ हाम्रो अब ट्याक्स नकाट्ने भन्ने अब राइडरहरूको र यो सवारी एपको ओनरहरूसँग कुरा भइरहेछ। सिनियर दाईहरूले कुरा गर्नुहुन्छ कि यहाँ पोखरामा जुन अध्यक्षहरू सदस्य हुन्छ नि, उनीहरूले कुरा गर्नु, कुरा मिलेकै छैन, कुरा मिल्नै गाह्रो हुन्छ कि। राइडरले भने जस्तो उनीहरूले गर्दैनन्, उनीहरूले भने जस्तो राइडरले गर्दैनन्। अनि
सबैको चित्तै बुझाउँदै गाह्रो, म पनि बुझ्दैन केही कुरामा नि।
त्यही भने जसरी नै मर्कामा पर्ने राइडर नै हो।
दुःख गर आफ्नो साधनलाई जोखिम भएर अब सजिलै चलाए पनि।
अनि साधन
उहाँलाई उहाँको गन्तव्यसम्म पुर्याएर म फर्किँदैछु पोखरा चिप्लेढुङ्गा। पोखरा चिप्लेढुङ्गा, चिप्लेढुङ्गाबाट गएर चिप्लेढुङ्गा नै फर्किँदैछु। यो रहेको छ मणिपालको ग्राउन्ड, मणिपालको गेट। गेट आउन अझै टाइम रहेछ हौ। मणिपालको गेट, वाउ होइन साथीहरू? के गर्नु, आफ्नो त कामै यस्तो छ, कामै यस्तै छ जिन्दगीमा।
ओहो नियम त लागु गर्नुपर्ने भनेको त हेर सबैले तोडे क्या, नतोड है नतोड। आयो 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 आयो, हाँसो लाउने हाँसो कहाँनिर देखेको थिएँ मैले यो। आए हो तुम हमको बडे नसीबों से, दिल मिला दिल मिला गए हो। किधर था किधर। सजिलो सवारी के के चल्छन् सबै।
कति भयो तपाईँले गर्नु थालेको?
2 वर्ष अलि भएको छैन,
ए एक वर्ष हुन लाग्यो?
भइसक्यो, 17-18 महिना भयो होला, 17-18 महिना भयो होला।
हजुर बढी भयो त्यसमा, 2 वर्ष हुन लागेको त्यहाँ त्यही हो, फर्किँदैन होला नि।
हजुर। ए यताबाट छिरो जाऊँ है।
त्यहाँबाट त भेटिन्छ होला।
हजुर
त्यहाँ त अलि पाउने ठाउँ होला नि त राइट, त्यो एरिया त त्यही हलाम चोकबाट पाइहाल्छ।
अँ पाउँछ त्यता त। अँ कहिले पाउँछ कहिले पाउँदैन, त्यस्तै हो।
ए सजिलोले ज्याकेट दिएको थियो है?
हजुर।
ए
सजिलोले जाकेट टी सर्टहरू किरिङ के, सजिलोले जाकेट टी सर्ट किरिङ के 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 पठाइराख्नु भएको छ।
हजुर कुन कुन के के दिएको थियो?
अँ दिइरहेको थियो
के के चाहिँ ज्याकेट?
जाकेट टी सर्ट अनि पावर ब्याङ्क अनि के थियो अर्को, रेनकोट।
ए सबै सजिलोको दिएको थियो?
हजुर सजिलोको अफिसले दिएको थियो।
ए पावर ब्याङ्क, रेनकोट, ज्याकेट सबै दिएको थियो है?
हजुर।
ए अच्छा अच्छा।
फेरि
कमिसन काट्छ कि नै सजिलोले?
सजिलोले काट्दैन, काट्दैन,
हजुर ए
इनड्राइभले काट्छ। यो इनड्राइभ त हटाए हुन्थ्यो, झ्याउ लाग्ने।
है पठाउँदा गर्छौँ न।
नै पठाउ त गरेको छैन मैले अहिलेसम्म। सजिलोको ज्याकेट लाएर हिँड्ने, सजिलो नि अन गर्न पर्यो होइन।
सवारीको टी सर्ट लाएर हिँडेछ, सवारी पनि अन गर्नु पर्यो।
सवारीको टी सर्ट पाउनुभयो?
हजुर हजुर, मतलब तपाईँ राइडर हो र?
ए पाइसक्नुभयो? ए म होइन, म त त्यहाँको स्टाफ हो सवारीको।
ए सवारीको स्टाफ हो तपाईँ?
हजुर हजुर, सवारीको स्टाफ हो म चाहिँ। हजुर
अच्छा अच्छा।
त्यस्तै छ। सवारीले के तपाईँहरूको जे होस् अब लाइफ टाइमभरि कमिसन चाहिँ काट्दैन क्या राइडरबाट, लाइफ टाइमभरि काट्दैन।
कमिसन उस त काट्दैन, ट्याक्स त काट्दैन कि?
हजुर काट्दैन, काट्दैन, कमिसन काट्दैन।
हजुर।
अब सरकारलाई त अहिले ट्याक्स दिने भनिरहेको नि त अहिले 1% तपाईँहरूले प्यान चाहिँ तिर्नु पऱ्यो।
अँ हजुर
अनि त्यो तपाईँहरूको प्यानमा चाहिँ जम्मा भएर आउँछ क्या तपाईँहरूको इन्कम चाहिँ ट्याक्स चाहिँ 1%। जस्तै 100 रुपियाँ 1000 रुपियाँ कमाउनु भयो भने एक दिनमा 10 रुपियाँ चाहिँ तपाईँहरूको ट्याक्स जम्मा हुन्छ क्या भनौँ न।
हजुर।
महिनाभरि कमाएर तपाईँले 1 लाख कमाउनु भयो भने 10,000 1000 रुपियाँ ट्याक्स हुन्छ क्या, बुझ्नुभयो होला नि। 1000 त्यसरी ट्याक्स जम्मा हुन्छ।
हजुर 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 हजुर
अनि भ्याट पनि लाग्छ, 5% भ्याट लाग्छ। त्यो भ्याट चाहिँ तपाईँहरूले तिर्ने होइन, प्यासेन्जरबाट उठाउने। त्यो प्यासेन्जर नर्मल बेला चाहिँ 100 रुपियाँ हुन्थ्यो नर्मल्ली, अनि अब चाहिँ तपाईँको 5% भनेपछि 5 रुपियाँ एड भएर आउँछ क्या प्यासेन्जरलाई नै।
हजुर हजुर
अब नर्मल्ली अरू बेला 100 रुपियाँ तिर्थ्यो भने अब 105 रुपियाँ तिर्छ प्यासेन्जरले होइन।
हजुर। अँ हजुर।
त्यो 5 रुपियाँ चाहिँ तपाईँले चाहिँ हाम्रो थ्रु गएर भन्नाले हामीले जम्मा गर्छौँ त्यो पैसा, अनि हामीले तिर्दिन्छौँ क्या तपाईँहरूको लागि। त्यहाँ चाहिँ भ्याट भनौँ न, एउटा भ्याट त बुझ्नुभयो होला नि, अरू सामान किन्दाखेरि नर्मल्ली तपाईँको एउटा हुन्छ, त्यसपछि तल 13% जोडेर आउँथ्यो नि पहिला।
ए ए हजुर। अँ हजुर हजुर।
त्यसरी अब पनि यो राइड गर्दाखेरि 5% जोडेर आउने भयो क्या, बुझ्नुभयो नि।
ए
त्यो चाहिँ 5% चाहिँ सरकारले बुझाइदिनुपर्छ क्या।
हजुर।
तपाईँहरूको पहिला कमाइ जति हुन्थ्यो त्यति नै भयो, 5% चाहिँ प्यासेन्जरले तिर्यो क्या एक्स्ट्रा।
अँ मैले बुझेँ। हजुर हजुर। प्यासेन्जरहरूलाई त धेरै सजिलै छ नि, राइडरलाई त छ नि मर्का त हो कि नै भन्नु त वास्तवमा।
हो, गाह्रो छ राइडरलाई चाहिँ, कति गाह्रो छ। त्यो भएर त हामीले 0% कमिसन गर्ने भन्यौँ लेबर होइन।
त्यही भने। हजुर
अब अरू अरू एकदमै ब्युटिफुल फिचरहरू आउँदैछ होइन।
हजुर
तपाईँहरूको पैसा चाहिँ यो डेटामा, यो उसमा फोन कलमा पनि गइरहेको हुन्छ नि,
हजुर हजुर।
याद गर्नुभयो होला। धेरै यो फोन गर्नमा डेटामा एकदम गइरहेको हुन्छ नि।
अँ गइरहेको हुन्छ नि एकदम।
हो, त्यसको लागि पनि छ एउटा गर्दैछौँ।
डाटा पनि एकदम स्लो चल्ने लास्टै।
हजुर हो,
यहाँ अफिसमा पनि आएको हामी कति एनसेलको।
डाटा धेरै उ भइरहेको छ क्या। तपाईँहरूले के प्याकेज लिनुभयो के स्पेसल हुनुपर्ने होइन, त्यो डेटामा गइरहेको हुन्छ एउटा पैसा, एउटा कमिसन, त्यो इनड्राइभलाई दिने कमिसनमा।
हजुर। अनि हेर्नु न उता हामीले डाटा पनि अनि भोइस प्याक पनि खा।
हजुर हजुर हो, त्यो छ। जे होस् अब तपाईँहरूले पनि प्यासेन्जरहरूलाई भनिदिनु होला, सजिलोको त लाउनु भएको रहेछ क्या अरे। तर अब
मैले सजिलोको लागि पनि सजिलोको भन्दा सवारीकै भनिरहेको छु।
ए हो, सवारीको भन्छ किन सवारीको 0% कमिसन हो, पोखराकै एप हो क्या अरे।
हजुर। अँ
अनि पोखरामै अब सुरुमै सुरुवात पोखराबाटै भएको कारणले, पोखराकै एप भएको कारणले पोखराबाटै लन्च गऱ्यौँ, अरू ठाउँ छैन क्या अरे हाम्रो।
त्यही हो त्यो। हजुर
अनि पोखरा नै अब हाम्रो अनि पोखराबाटै गर्ने। दर्ताको प्रक्रिया पनि लगभग लगभग बढिसक्यो अगाडि उता यातायातमा, त्यो त्यसरी भन्नु होला क्या अरे।
हजुर हजुर। अँ मतलब सवारीको चाहिँ मेन पोखराकै भएको भएर फोकस चाहिँ सवारीमा एकदम बढी नै गरिरहेको।
सवारीमा फोकस गर्नु होला,
राइडर दाईहरूले सबैजनाले भन्नुभयो त।
त्यही भन्नुहुन्छ है।
हजुर एकदम।
ल ठिक छ नि।
अझै म
अफिस तपाईँ अघि त्यहाँ लिन जानुभयो नि, हाम्रो अफिस त्यहीँ हो नजिकै, तपाईँ मलाई लिनुभयो नि अघि भर्खरै हो, त्यहीँ नजिकै हाम्रो अफिस छ।
हजुर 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 हजुर
तपाईँ त भोलि बिहान अफिसमा केही पऱ्यो भने आउनुभयो भने आयो भने आउँदा पनि भयो। भोलि त बन्द हुन्छ क्यारे, अब आइतबार र शुक्रबार खुल्ला हुन्छ है।
हजुर हजुर। ए
केही परिहाल्यो, जेन्युन केही रिजन परिहाल्यो भने पनि है। अनि हाम्रो अब इन्सुरेन्स पनि लगभग लगभग तपाईँको फाइनल स्टेजमा पुगिसकेको छ इन्सुरेन्सको लागि।
हजुर। अँ इन्सुरेन्स चाहिँ हुनु पऱ्यो क्या।
इन्सुरेन्स त प्यासेन्जरहरूले खोज्छ क्या, प्यासेन्जरहरूले इन्सुरेन्स छ कि छैन भनेर मेन कन्सर्न हुन्छ क्या प्यासेन्जरलाई।
हजुर
तपाईँहरूको त हुन्छ हेर्नुहोस् होइन, तपाईँहरूले सुरुमा तपाईँको रिन्यू गर्दा नै बिलको इन्सुरेन्स गर्नु परिहाल्छ क्या अरे, थर्ड पार्टी इन्सुरेन्स होइन।
हजुर हजुर।
प्यासेन्जरलाई पनि त चाहियो क्या अरे होइन, प्यासेन्जरको लागि भनेर इन्सुरेन्सको फाइनल स्टेजमा कुरा पुगिसकेको छ।
अँ हजुर।
तपाईँले अब के अरे प्यासेन्जरलाई लगभग 2-4 दिनमा तपाईँहरूलाई थाहा आइहाल्छ इन्फर्मेसन होइन।
त्यही भने इन्सुरेन्स चाहिँ।
इन्फर्मेसन आइहाल्छ। अनि हामीले चाहिँ अब प्यासेन्जरलाई पनि लगभग लगभग यसरी भन्दाखेरि तपाईँले कुरा गरेर इन्सुरेन्स पनि छ, इन्सुरेन्स छ यो एपमा, यसरी चाहिँ कुरा गरेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि अर्को तपाईँले कस्तो भन्नाले अफलाइन फिचर बुझ्नु भएको छ कि नै? क्युआर आउँछ नि बिचमा, हाम्रो एपमा देख्नु भएको छ, बिचमा क्युआरवाला फिचर बुझ्नुभयो स्क्यान गरेर?
हजुर अँ त्यो क्युआरवाला फिचर हजुर अँ भन्नुभएको थियो दाइहरूले।
हजुर, को दाइले भन्नुभएको थियो जस्तै तपाईँलाई चाहिँ बाटोमा कोही अन the spot भेटिनु भयो अनि कोही अब चाहिँ राइडर जाने हो भन्नुभयो भने तपाईँले कोही लेडी राइडर, लेडी प्यासेन्जरले त अब लेडी राइडर बढी प्रिफर गर्न पनि खोज्छन् नि त होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
म्याक्सिमम् कोही लेडी राइडर खोज्नुभयो, तपाईँ सोध्नुभयो दिदी अथवा कोही जानुभयो, तपाईँ सोध्नुभयो भने पिच गर्नुभयो भने त्यहाँ अन the spot तपाईँलाई जोसँग पनि केटाकेटीको अन the spot तपाईँलाई बुक गर्नु पऱ्यो भने तपाईँको यहाँ मोबाइलमा क्युआर हुन्छ, तपाईँ नहेर्नु क्युआर देखि त्यहाँ छ नि क्युआर, तपाईँले त्यो क्युआर क्लिक गर्नुहुन्छ, तपाईँको मोबाइलमा चाहिँ क्युआर देखिन्छ।
हजुर। हजुर। हजुर हजुर। अँ।
अनि प्यासेन्जरले चाहिँ स्क्यान गर्छ क्या, वाइफाई
अँ।
जस्तै स्क्यान गर्छ। अनि स्क्यान गरेपछि चाहिँ अनि तपाईँ दुईजना चाहिँ अनि जोडिनु भयो क्या। अनि जोडिसकेपछि अनि ठ्याक्क उहाँ प्यासेन्जरको अहिलेको लोकेसन कहाँ हो त्यहाँ देखिन्छ।
अँ। हजुर।
अनि जाने लोकेसन चाहिँ हान्नु पऱ्यो उहाँले, अथवा तपाईँसँग सहयोग पनि लिन सक्नुहुन्छ, दिदी मैले यो लोकेसन देखिनँ हानिदिनु भनेर भन्न सक्नुहुन्छ।
अँ।
अनि तपाईँको चाहिँ लोकेसन हानिदिएर अथवा त्यहाँ भइसकेपछि एउटा नि त्यो अब त उहाँको करेन्ट लोकेसन जाने लोकेसन देखिन्छ, त्यसपछि फेयर पनि त्यही अनुसार आइहाल्छ, त्यहीँ देखिन्छ नि त फेयर।
हजुर। हजुर।
अब देखियो अनि ठ्याक्क कनेक्ट हुनुभयो।
हजुर हजुर।
अनि तपाईँलाई पनि सजिलो भयो, को मान्छेसँग म गइरहेको कसलाई लगिरहेको छु उहाँलाई पनि सजिलो, म कोसँग गइरहेको छु, अनि हामीलाई पनि देखिने भयो क्या डाटा, अब कता गइराख्नु भएको छ।
हजुर। अँ हजुर हजुर।
अफलाइन त तपाईँको इलिगल छ यहाँ, अहिले लिगल हो, अफलाइन मिल्दैन, कोसँग गयो के गयो भोलि के गरिदिएला होइन।
अँ, त्यही भने। हजुर।
त्यो भइसकेपछि त्यसलाई चाहिँ त्यसरी अफलाइनलाई चाहिँ अनलाइन मोड बनाएको क्या। अहिले तपाईँ झर्नुभयो भने म तपाईँलाई डेमो पनि देखाइदिन्छु क्या एउटा, तपाईँ अरूलाई भन्न सक्नुहुन्छ कि यो फिचर पनि, यो प्यासेन्जरलाई पनि, कोहीलाई पनि कि कहिले गर्नु पऱ्यो भने अफलाइन नगर्नु होला, अनलाइन गर्नु पऱ्यो, बुझ्नुभयो कि नै?
अँ। हाँस। हजुर। अँ, हजुर हजुर, बुझेँ।
तपाईँसँग जान खोजिरहेछ, तपाईँलाई पनि त्यो प्यासेन्जर लिनु छ भने अनलाइन गर्नु होला, अफलाइन नजानु होला।
हजुर। अँ, त्यही भने।
त्यो भइसक्यो किनकि रिस्क हुन्छ होइन। त्यो भएर चाहिँ अनि तपाईँले चाहिँ स्क्यान फिचर छ नि, त्यो स्क्यान फिचर दिइदिनु होला।
एकदम। हजुर हजुर।
छैन एप भनेपछि एकछिन डाउनलोड गर्न लगाइदिनु होला। अनि त्यो छैन भने बरु हामीले हटस्पट छोडिदिन सक्यौँ नि त, हाम्रो हटस्पट छोड्नु दाइ म छोडिदिन्छु, तपाईँले डाउनलोड गर्नु एप डाउनलोड गर्ने बित्तिकै तपाईँ ठ्याक्क मसँगै जान मिल्छ, ठ्याक्क त्यो फिचर चाहिँ स्क्यान गर्ने होला, अनि तपाईँ र म जान मिल्छ, त्यसरी गर्नु होला क्या है।
अँ। हजुर हजुर। उम्। अँ।
तपाईँलाई मैले डेमो देखाइदिउँ यहाँ झरेपछि है।
हाँस हुन्छ।
त्यो बुझ्नुभयो नि। अब ट्याक्सको चाहिँ त्यो छ, नआत्तिनु होला, तपाईँहरूलाई पहिला जति आउने त्यति हो।
अँ।
तपाईँको अब 1% मात्रै, र अब यो प्रदेश सरकारलाई पनि 2% बुझाउने भन्छ क्या अरे, त्यसको त फेरि अलि त्यसमा चाहिँ अलि आन्दोलन होला जस्तो कुरा गर्दै थिए राइडर समुदायहरूले, किनकि उता माथि सरकारलाई पनि बुझाउने यता प्रदेशलाई पनि बुझाउने गर्दाखेरि डबल बढी हुन्छ भनेर, अनि धेरै ठाउँ ट्याक्स हुन्छ भनेर अहिले हजुर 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 हाम्रो एपको जसरी हाम्रो एपबाट कमाएको पैसामा अहिले तपाईँको इन्कममा चाहिँ नर्मल्ली कट्यो भने 1% माथि सरकारलाई अहिलेको नियमअनुसार है।
हजुर। हजुर। अँ त नि, कति पर्सेन्ट उन 16% हो कि 19% भइसक्यो होइन? त्यही त, त्यो त। हजुर। हजुर। हजुर।
भोलि अब सोमबार मिटिङ छ भन्नुहुन्थ्यो आन्दोलनको लागि के गर्ने भनेर यातायातमा, अहिलेको नियमअनुसार तपाईँकोले कमाएको इन्कममा तपाईँको कट्ने भनेको चाहिँ 1% माथि सरकारलाई जान्छ।
हजुर हजुर। हजुर।
तपाईँको प्यान माग्छौँ हामीले, प्यान होला नि तपाईँको, प्यान कार्ड त छ होला, प्यान माग्छौँ हामीले, प्यान दिनु होला।
हजुर हजुर छ। हजुर हजुर।
त्यो प्यानमा चाहिँ तपाईँको चाहिँ 1% काटेर तपाईँको प्यानमा जम्मा गरिदिन्छौँ, 2% काटेर चाहिँ प्रदेश सरकारलाई बुझाइदिन्छौँ क्या।
हजुर। अँ। हजुर।
3% मात्रै कट्ने भयो क्या हाम्रोमा गएपछि, बुझ्नु म्याक्सिमम्।
त्यही त अहिले त।
तर त्यो प्रदेश सरकारले चाहिँ त्यो नियम चाहिँ हटायो भनेपछि तपाईँहरूले 1% मात्रै तिर्नुपर्ने हुनसक्छ भने 1% मात्रै तिर्नु पऱ्यो माथि सरकारलाई क्या।
हजुर।
पहिला जब गर्नुभएको थियो तपाईँले कहीँ
हजुर हजुर। अँ, धेरै ठाउँमा गरेको मैले त।
जब गरेपछि स्यालेरीमा काट्थ्यो नि ट्याक्स 1%, याद गर्नुभएको थियो होला कहीँ हो, त्यस्तै ट्याक्स काटेर तपाईँको प्यानमा जम्मा गरिदिने हो क्या।
हजुर हजुर हजुर, काट्छ हजुर।
अहिले तपाईँको इन्कम सोर्स देखिने भयो क्या, आय स्रोत तपाईँले कहीँ देखाउनु पऱ्यो आय स्रोत, कर चुक्ता पनि आउँछ वर्षको।
अँ, त्यही त। हजुर।
अनि महिनै पछि तपाईँले जम्मा गरेको पैसा छ नि, त्यो तपाईँले तपाईँको सिटिजन के अरे नागरिक एप छ नि, त्यहाँ पनि हेर्न मिल्छ, तपाईँले स्टेटमेन्ट पनि आउँछ क्या हाम्रो कम्पनी।
हजुर। हजुर। कता हामी जाने?
हलान चोकमै हो, म फेरि यहाँ नयाँ हो, खै कता हो क्या हलान चोक भने चाहिँ कहाँ हो त्यहाँ रोकिदिनु, म मेरो साथीलाई फोन गर्छु।
उ त्यो सिधा अगाडि हो? हलन चोक यही हो क्यारे? हलन चोक त यही नै हो।
म फेरि यहाँ नयाँ हो क्या, पोखरामा भर्खरै आएको क्या, मेरो फर्स्ट टाइम हो।
ए ओके। हस्।
हजुर हजुर, म यहाँ साथी यहीँ हलान चोकमा, कता हलान चोक भनेर चाहिँ यहीँ हो, मलाई यहीँ रोक्नु, म मेरो साथीलाई फोन गर्छु।
हलन चोकै यही हो। हजुर। हस्।
तपाईँ त्यो दिनु त, त्यो राइड कम्प्लिट गर्नु, म तपाईँलाई डेमो देखाइदिन्छु त्यो वाला खै दिनु त।
हजुर। भयो है कम्प्लिट?
अँ कम्प्लिट गरिदिनु, म तपाईँलाई त्यो डेमो चाहिँ देखाइदिन्छु नि। सवारी तपाईँले एप खोल्नु, सवारी एप।
अनि यो क्युआर उस गर्ने भन्नु भएन?
हजुर खोल्नु है,
हजुर।
भयो होइन, राइट गयो होइन। तपाईँको जस्तो मैले यहाँ तपाईँको त्यो क्युआरमा थिच्नु त, त्यहाँ क्युआरमा थिच्नु त, यहाँ क्युआर देखिन्छ।
हजुर। अँ, हजुर हजुर।
मैले चाहिँ स्क्यान गर्ने यो छ नि हेलमेट, यहाँ स्क्यानमा थिच्छु,
अँ, त्यो। अँ, अनि भयो, मैले बुझेँ।
कनेक्ट भएँ। मैले यहाँ लोकेसन हान्छु, जस्तै अब लोकेसन मैले एक ठाउँ हानिदिएँ, ट्रान्सपोर्टेसन अफिस हानिदिएँ, 85 देखि अहिले 15%, अहिले 15% छुट छ क्या प्यासेन्जर तान्नको लागि।
हजुर। अँ। हजुर। हजुर। अँ अँ
केही समयपछि 100 नै हुन्छ, 15% छुट छ। अब अहिले चाहिँ तपाईँको इनड्राइभभन्दा टेन्टेटिभली जोड्नुभयो भने बढी नै कमाइ छ, तर अहिले फेयर चाहिँ थोरै कम हुनसक्छ क्या, अलिक कम हुनसक्छ होइन।
अँ अँ त नि अलिकति कम नै रहेछ। हजुर हजुर हजुर।
अहिले चाहिँ प्यासेन्जर तान्नको लागि मैले सेन्ड रिक्वेस्ट गरेँ तपाईँलाई होइन, तपाईँले एक्सेप्ट गर्नु, एक्सेप्ट एन्ड स्टार्ट गर्नुभयो होइन, सुरु भयो राइड।
अँ हजुर।
अब राइड हामीको कनेक्ट भयो हामी दुईजना।
अँ
अब तपाईँले नेभिगेट गर्नुभयो भने लोकेसन भइहाल्यो।
अँ कम्प्लिट कम्प्लिट गरिदिउँ छ।
नेभिगेसन छैन फिचर छ होइन, त्यो ठुलो गर्नुपर्छ क्या तपाईँले।
हजुर।
यो के भयो,
यो मेरो मोबाइल ह्याङ भइरहेको छ क्या बेला बेला।
यो सानो डबलवाला चल्छ क्या तपाईँकोमा सेट हो, यो भइहाल्यो होइन।
हजुर। अँ
अब नेभिगेट भइसकेपछि अब
कन्टिन्यू गऱ्यो।
गयो भइहाल्यो।
हजुर हजुर।
अनि मैले पनि हेर्न मिल्यो, म प्यासेन्जरले कोसँग गएँ भनेर।
अँ
तपाईँको नाम भयो ऋतु छेत्री पौडेल होइन, त्यो यस्तो यस्तो भयो, कनेक्ट भयो नि त होइन।
हजुर। ओके।
यस्तो फिचरहरू चाहिँ प्यासेन्जरलाई बताइदिनु भयो भने तपाईँलाई पनि सजिलो, प्यासेन्जरलाई पनि सजिलो क्या है।
हजुर हजुर। अँ हजुर हजुर।
र त्यो गरिदिनु होला। कोही मान्छेले अफलाइन राइड लिनु सकियो, तर यसरी मात्रै गर्नु होला क्या, लिगल भयो नि त है।
हस्। ओके, कम्प्लिट गरिदिएँ है।
कम्प्लिट गरिदिनु यो चाहिँ है, मैले यो लगाइराखेँ।
त
ल thank you so much है। मैले तपाईँ क्युआर दिनुभयो
हस्। यो भिडियो पोस्ट गर्दा नि हुन्छ,
हजुर?
भिडियो पोस्ट गर्दा नि हुन्छ।
हुन्छ, केही छैन, हुन्छ हुन्छ,
मतलब थाहा नभएको राइडरहरूले पनि थाहा पाउनुहुन्छ नि त।
होइन हुन्छ हुन्छ, केही छैन, गर्दा हुन्छ, केही छैन। तपाईँको कति भयो रेट?
कति।